खानेकुराको कुरा गर्ने हो भने अहिले पनि हामीले हाम्रो गुन्द्रुक चाहिँ चखाइरहन सकेका छैनौँ के?
हाम्रो चेतना अलिक पछि विकास भइरहेको हुनाले हामीले चाहिँ हाम्रा कुरालाई चाहिँ पस्कन नसकेको हो।
दर्शकवृन्द नमस्कार, लोकपथ टिभीको कार्यक्रम खास कुरामा स्वागत छ। म अनिता आचार्य। गत वर्ष सरकारले अङ्ग्रेजी वर्ष 2020लाई नेपाल पर्यटन वर्ष मनाउने भनेर घोषणा गरेको छ। अहिले पर्यटन वर्ष मनाउनको लागि तयारी तीव्र रूपमा भइराखेको छ। यही पर्यटन व्यवसायबाट अर्थात् पर्यटनबाट नेपालको कुल गार्हस्थ उत्पादनमा 5% टेवा पुग्ने लक्ष्य समेत लिइएको छ र 20 लाख पर्यटक भित्राउने सरकारको तयारी छ। यद्यपि भूकम्पपछि बिग्रिएका भत्किएका संरचनाहरू कुन रूपमा पुनर्निर्माण भए, के पर्यटकहरू सरकारले चाहे जति दिन होल्ड गर्न सक्ने वातावरण बनेको छ त? अनि पर्यटकहरू नेपालमा के को लागि घुम्न आउँछन्, हाम्रो अवस्था चाहिँ के छ, हामी कुन रूपमा पर्यटकलाई स्वागत गर्न सक्छौँ, यी समग्र विषयमा केन्द्रित रहेर आज हामीले खास कुरामा टानका पूर्व अध्यक्ष, पर्यटनविद, पर्यटन व्यवसायी चन्द्र रिजालसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँसँग खास कुरा गरौँ। स्वागत छ यहाँलाई खास कुरामा।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सरकारले अङ्ग्रेजी नयाँ वर्ष 2020लाई चाहिँ नेपाल पर्यटन वर्ष मनाउने भनेर घोषणा गरेको छ। हामी तयारी चाहिँ कुन रूपमा भइरहेको छ, यहाँले के पाउनु भएको छ, निजी क्षेत्रको मत चाहिँ के हो यसमा?
सरकारले अब यो 2020लाई भिजिट वर्षको रूपमा घोषणा गर्यो। यो घोषणा गर्नु भन्दा पनि यो घोषणा चाहिँ अगाडि नै गरेको जस्तो ढङ्गले मैले भन्न आँटेको कुरा के हो भने यो धेरै अगाडि नै यसको फ्रेमवर्क चाहिँ बनिसकेको थियो, मात्र घोषणा मात्र एउटा डेटमा भयो।
हजुर।
त्यसैले नेपाल सरकारले हिजो 1998मा विगत वर्षमा भिजिट नेपाल भन्यो, 2011मा नेपाल एयर भन्यो होइन, अहिले भिजिट इयर 2020 भनेर भनिएको छ। यी चाहिँ विगतका आधारबाट नै सिर्जना भएको 2020 हो। यो कुनै नौलो नयाँ होइन।
हजुर।
अहिले चाहिँ हामीले चाहिँ अब उही मात्र सङ्ख्या चाहिँ 20 लाख पर्यटक भनेका छौँ होइन, विगतमा चाहिँ 10 लाख भनिएको थियो।
हजुर।
त्यसैले यसको तयारी नहुनुपर्ने कारण अथवा नभएको भन्ने कुरा चाहिँ छैन, किनकि धेरै इन्फ्रास्ट्रक्चरहरू चाहिँ विकास भइसकेको थियो।
होइन, 72को भूकम्पपछि हामीले धेरै संरचनाहरू भत्किए, बिग्रिए होइन।
र
अनि पर्यटकहरू जाने ट्रेकिङ रुटहरूको कुरा गर्ने हो भने पनि अब अन्नपूर्ण रुटहरू पनि बिग्रिएको थियो। अहिले चाहिँ हामी कुन रूपमा तयारी छौँ?
अब भूकम्पले जति क्षति भएको थियो, अब हामी नेपालीको अलिकति नेगेटिभ बढी र अलिक बढी हामी आत्मविश्वास पनि नभएको, हामीले चाहे त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने कुरा र जोखिमलाई वहन गर्ने क्षमता पनि नभएको हुनाले बढी चाहिँ अन्नपूर्ण भन्नु लाङटाङमा केही पर्यटकीय गन्तव्यहरू ध्वस्त भए र काठमाडौँ लगायतका भक्तपुर पाटनका पुरातन सांस्कृतिक धरोहरहरू केही नाश भए।
हजुर। सांस्कृतिक धरोहरहरू।
त्यो चाहिँ हामी आफैले हामी सबैले देखेको बेहोरेको कुरा हो। तर हल्ला चाहिँ अलिकति बढी चाहिँ नेपाल चाहिँ ध्वस्त भयो भन्ने अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ त्यो स्थिति चाहिँ गइरहेको स्थिति थियो।
भनेको हामीले जति क्षति बेहोर्यौँ त्योभन्दा धेरै छ भन्ने किसिमका मेसेजहरू चाहिँ हामीले।
हो, एकदम एकदम त्यो गऱ्यौँ हामीले। हामी अलिक बढी चाहिँ आत्मनिर्भर, मैले अगाडि पनि भने, आत्मनिर्भर पनि नभएको, हामी आफ्नो खुट्टामा आफै उभिने स्थितिहरू नभएको र हामी अलिक बढी नकारात्मक पाटो पनि बढी सोच्ने हुनाले हामीले त्यो गऱ्यौँ र त्यसले चाहिँ पर्यटन बजारलाई चाहिँ अलिकति नाश गर्यो अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालमा चाहिँ जान सकिँदैन, बस्न सकिँदैन, इन्फ्रास्ट्रक्चरहरू सबै ध्वंस भएको छन् भन्ने स्थिति बन्यो।
हजुर।
तर फेरि तुरुन्तै निजी क्षेत्र, त्यसपछि गएर टुरिज्म बोर्ड, नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हो त्यति बेला केही ध्वस्त भएका हुन्, हामीले पुनर्निर्माणको प्रक्रियालाई अगाडि सारेका छौँ, पुनर्निर्माण प्रक्रिया अन्तर्राष्ट्रिय जगतले पनि हामी सहयोग गर्छु भनेर तपाईँहरू आइरहेको कुरा हो।
हजुर।
तर पनि हाम्रा चाहिँ जुन संरचनाहरू हुन् ती निर्माण भइरहेका छन्, आउन सकिने स्थिति छ, बस्न सकिने स्थिति छ, घुम्न सकिने स्थिति छ भन्ने आधारमा चाहिँ सबै अन्तर्राष्ट्रिय मिडियामा पनि कोअर्डिनेसन गरेर चाहिँ हामीले पोजिटिभ धारणा लग्यौँ र केही अब लाङटाङका जुन रुटहरू बिग्रिएको थियो, Trekking Agencies Association of Nepal टानले पनि बाटाहरू निर्माण गर्यो होइन, नेपाल सरकारले पनि धेरै गरेर अहिले पनि कति पुनर्निर्माणको चरणमै छन्।
हजुर। हजुर। अब यो अवस्थाले चाहिँ हामी हाम्रो देशमा घुम्न आउने पर्यटकलाई कति लामो समय होल्ड गर्न सक्छौँ?
अब त्यो भूकम्पले त केही कुरा उ गर्ने भएन। अब तपाईँले भन्न आँट्नु भएको चाहिँ हामीले कति दिन चाहिँ
होइन, अरू नवनिर्माणका कुराहरू पनि थिए नि, जस्तो बाटै नभएर चाहिँ पर्यटकहरू जहाँसम्म पुग्न चाहन्थे त्यो ठाउँसम्म हामीले पुर्याउन सकेका थिएनौँ नि, त्यो स्थिति छैन।
अब त्यो स्थिति छैन।
अब हामीले बसाइ लम्बाउन सक्छौँ जसै सरकारले प्लान गरिरहेको छ त्यो छ।
एकदम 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 हेर्नु न, तपाईँ हामीले पहिला चाहिँ के देख्थ्यौँ भने ट्रेकिङ सीमित रुटहरू थिए। अहिले सुदूरपश्चिमका अपि हिमालहरूमा होइन, पूर्वका होइन हिमालहरूमा सबै ठाउँमा चाहिँ पर्यटक जाने स्थिति बनाएको छ भने अहिले पछिल्लो अवधिमा तपाईँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ होइन।
हजुर हजुर
अनि त्यसपछि हामी लुम्बिनी भ्रमणका पर्यटकहरूलाई ओगट्दैछौँ। हामीले तराईका विविध भूभागहरूमा चाहिँ पर्यटन गन्तव्यहरूको चाहिँ हामीले विकास गरेका छौँ। हिजो ट्रेकिङ रुट पनि सीमित थिए भने आज ट्रेकिङ रुटहरू पनि नयाँ नयाँ खोज अनुसन्धानहरू व्यवसायीबाट पनि भएको छ, नेपाल सरकारबाट पनि भएको छ। हिजो 5 स्टार होटल 5-7 वटा थियो भने आज 15-20 वटा भएको छन्। तपाईँ नेपालगञ्जमा बनिरहेछ होइन, लुम्बिनीमा बनिरहेछ, पोखरामा क्षेत्रीय विमानस्थलहरू बनिरहेछ।
हजुर
त्यसैले लम्बाइ धेरै दिन बस्नका लागि लम्ब्याउने स्थिति पनि बनिएको छ।
हजुर
इन्फ्रास्ट्रक्चरहरू पनि विकास भएका छन्। अनि त्यसपछि वातावरण पनि अहिले राजनीति चाहिँ सङ्घले हिजो चाहिँ अलि अस्थिरता थियो, बन्द हडताल होइन, कति बेला चाहिँ मान्छे चाहिँ के हुने भन्ने कुराहरू चाहिँ भइरहेको थियो पर्यटकहरूलाई पनि।
हजुर सुरक्षाका दृष्टिकोणले पनि। हजुर
त्यो पनि स्थिति अहिले चाहिँ नामेट भएको छ, किनभने थिर सरकार भएको छ। त्यो कारणले पनि पर्यटक चाहिँ अब नेपाल आउने स्थिति भएको छ। अब अहिले नै मैले केही समय अगाडि हामीले सुनेका छौँ, फ्रान्स जस्तो ठाउँमा चाहिँ तापक्रम बढेर त्यहाँ बसिसाध्य नहुने स्थिति बनाएको छ।
हजुर हजुर
हाम्रो त एकैछिनमा पहाड तराई हिमालमा हामी पुग्न सक्ने यस्तो वातावरण भएको, यस्तो होइन हावापानी भएको मुलुकमा हामी छौँ।
हजुर
त्यसैले पनि पर्यटक चाहिँ हामीले हिजो 7 दिन पर्यटक रहन्थे भने आज 9 दिन अथवा 11 दिन, हिजो 15 दिन रहन्थे भने आज 17-21 दिन राख्ने स्थितिमा चाहिँ हामी पुगिसकेको स्थिति चाहिँ छ।
हजुर जस्तो कि पर्यटकलाई होल्ड गर्ने कुरामा पनि नयाँ ठाउँ, नयाँ भूगोल, नयाँ परिवेश, नयाँ संस्कृति देखाउनको लागि हामीले अहिले पनि देशमा आउने पर्यटकको लागि सौराहा, पोखरा र काठमाडौँका केही ठाउँ मात्रै घुमाउन सकिराखेका छौँ। निजी क्षेत्रले चाहिँ पर्यटकहरूलाई अझ नयाँ ठाउँहरूमा लग्नुपर्छ भनेर सरकारसँग किन त्यो किसिमको एउटा कम्युनिकेसन सञ्चार गर्न सकिराखेको छैन? मैले यो प्रसङ्ग केमा जोडेको भने अहिले पनि नेपाल आउने पर्यटकले 10 देखि 12 वटा गन्तव्य मात्र घुम्ने गरेको एक तथ्याङ्कले देखाएको छ। यो चाहिँ निजी क्षेत्रले किन गर्न सकिरहेको छैन?
होइन, निजी क्षेत्रले नगरेको होइन,
किनकि रिसर्चमा त यहाँहरू अगाडि हुनुहुन्छ पक्कै पनि, नयाँ रुटहरू पत्ता लगाउनेदेखि यसलाई कसरी व्यवस्थित गर्ने भन्नेमा यहाँहरू अगाडि हुनुहुन्छ।
एकदम
यद्यपि सरकारसँग कम्युनिकेसन गर्न चाहिँ किन चुकिरहनु भएको छ?
होइन, सरकारसँग कम्युनिकेसन पनि गर्न हामी चुकेको होइन। सरकारी संयन्त्र चाहिँ तपाईँ हामीले सुन्छौँ, राजनेताहरूले, भूतपूर्व प्रधानमन्त्रीहरूले नै के भनिरहनु भएको छ भने पुरानो कर्मचारी संयन्त्रले गर्दा चाहिँ मुलुकको विकास हुन सकेन भनेर भनिरहनु भएको छ।
हजुर हजुर
यो हामीले हिजोदेखि भनेका थियौँ। हामीले भन्दा अलि नकारात्मक धारणातिर अथवा व्यवसायीका आफ्ना स्वार्थतिर हुन्थ्यो भने आज राजनेताहरू, पूर्व प्रधानमन्त्रीहरूले नै भन्ने स्थिति बनेको छ।
होइन, सरकारले नै पर्यटन वर्ष भनिरहँदा त यहाँहरूले भनेको कुरालाई त पक्कै पनि स्वागत गर्थ्यो नि सरकारले।
यो मैले किन भनिरहेको छु भने मैले यो होइन, मैले यो कुरो चाहिँ अलिकति टुङ्ग्याउँछु। मैले यो किन भन्दैछु भने हामीले किन गर्न सकेनौँ भन्ने कुरा चाहिँ यहाँनिर जोडिन्छ। हाम्रो पुरानो सोच थियो। हामी चाहिँ के भने आज पनि तपाईँले देख्नुहुन्छ विश्व अन्त मुलुकमा तपाईँ घुम्न जानुभयो, हेर्न जानुभयो भने मान्छे चाहिँ काममा बिजी हुन्छ।
हजुर
हामी चाहिँ हाम्रो उपार्जनबाट पनि आधा जीवन चाहिँ बाँच्ने र त्यो रोजीरोटीका लागि चाहिँ सरकारी उसलाई त्यति बढी ध्यान नदिने अथवा 8 घन्टा 10 घन्टा काम गर्न नपर्ने त्यो कर्मचारी संयन्त्रमा पनि त्यो स्थिति भएको र त्यही फिलोसफी अथवा त्यही पुरानो सोचले चाहिँ उहाँहरू चाहिँ अलिकति कन्भिन्स भएर अगाडि बढिरहेको कारणले पनि पर्यटन व्यवसायीहरूले लगेका एजेन्डाहरू तपाईँले भने चाहिँ जुन जुन कुराले चाहिँ पर्यटक बढी ल्याउन सकिन्छ, पर्यटकको बसाइलाई लम्ब्याउन सकिन्छ, क्वालिटी टुरिज्मलाई चाहिँ यहाँ चाहिँ लिएर आउन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले अलि सुन्ने स्थिति बनेन।
हजुर
तर पछिल्लो अवधिमा जब थाई सरकार बनिसकेपछि तपाईँले डाटा त भन्नुभयो, जस्तो अहिले नै हेर्नु न होमस्टेको स्थिति कति छ, सबै जिल्लाहरूमा चाहिँ अहिले बस्नका लागि त होटल चाहिन्छ नि।
हजुर हजुर
तुरुन्तै व्यवसायीले त होटल सञ्चालन गर्न ठुलो लगानी गर्नुपर्छ, त्यहाँ होटल त निर्माण गर्न सकेन।
हजुर
तर के भने होमस्टेहरू आज 75 जिल्लामा जहाँ चाहिँ हाम्रा सांस्कृतिक सम्पदाहरू छन्, जहाँ चाहिँ हाम्रा चाहिँ विविध जात जातिहरू छन्, होइन, विविध धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्नका लागि, उहाँहरूलाई बुझ्नका लागि जान सक्ने वातावरण चाहिँ आज बनेको छ।
हजुर
त्यो प्राइभेट सेक्टरकै पहल कदमीले हो।
हजुर।
र यसमा फेरि सरकारले पनि गएको छ, अलि सरकार चाहिँ अलि गतिमा हिँडेन भन्ने चाहिँ हाम्रो पनि अहिले गुनासो हिजो पनि थियो, आज पनि छ, तर यो सधैँ रहने स्थिति छैन।
हजुर, यहाँ टानका पूर्व अध्यक्ष हुनुभएको भएर पनि मैले एउटा प्रश्न सोध्छु कि यहाँले होमस्टेको कुराहरू गर्नुभयो, पक्कै पनि पर्यटकलाई होल्ड गर्नको लागि अहिले होमस्टेहरू छ, व्यवस्थित किसिमका होटलहरू नभए पनि मानिसहरूले चाहिँ पर्यटकलाई साँच्चीकै पाहुनाकै रूपमा स्वागत गरिरहेका छन्, अतिथि देवो भव भन्ने रूपमै उहाँहरूलाई स्वागत गरिरहनु भएको छ। तर खानेकुराको कुरा गर्ने हो भने अहिले पनि हामीले हाम्रो गुन्द्रुक चाहिँ चखाइरहन सकेका छैनौँ के, फेरि पनि पिज्जा नै पस्किरहेछौँ, कफीमै बार्गेनिङ गरिरहेको छौँ। यो कुरा चाहिँ किन टान जस्तो संस्थाहरूले हेर्न सक्दैन, किन यसलाई चाहिँ निगरानी नियमन गर्न सक्दैन?
यो हेर्न सक्दैन भन्ने कुरा चाहिँ होइन, हेर्न सक्छ र हेरिरहेछ। मान्छेको चेतनालाई
तर पस्किन त अहिले पनि कफीमै बार्गेनिङ गरिरहेको देखिन्छ के।
म हजुरलाई भन्दैछु, मान्छेको चेतनालाई विकास गर्नका लागि समय लाग्छ। मान्छेलाई एकैचोटि चाहिँ कन्भिन्स गरेर हाम्रा उत्पादनलाई चाहिँ बेचौँ अथवा सजिलोतिर होइन, अलिकति मेहनत गरौँ, होइन, आफ्नो कुरालाई उत्पादन गरेर बेच्दा आफैलाई फाइदा हुन्छ, यसो भुलुक्क उमालेर एउटा चाउचाउ खुवाएर छिटो त गरिएला, त्यसले पर्यटक पनि खुसी हुँदैनन्, हामीलाई पनि बढी मुनाफा हुँदैन भन्ने कोडबाट हामीले कन्भिन्स गर्न त्यो चेतनाको ऊ चाहिँ हामीले लान चाहिँ सकेनौँ।
हजुर हजुर, एक्ज्याक्ट।
त्यो चाहिँ हो,
त्यही मैले के भनेको भने अहिले पोखरा जाँदा हामी रोदीघर भन्दा पनि धेरै डिस्को चाहिँ पाइरहेको हुन्छौँ कि, त्यो त पर्यटक पक्कै पनि त्यो हेर्नको लागि भनेर आएको छैनन् नि, होइन? उनीहरू बढी धेरैभन्दा धेरै पैसा खर्चिन चाहन्छन्, धेरैभन्दा धेरै 2 दिन 3 दिन आफ्नो बसाइ लम्बाउन चाहन्छन्, तर नेपालीपन के हो त्यो पनि बुझ्न आएका हुन्छन् नि। हामीले हाम्रै संस्कृति झल्कने किसिमको कुराहरू प्रचार प्रसार गर्न चाहिँ अलिकति चुकेको हो कि भन्ने लागेको कारणले।
थोरै त हामी चुकेकै हो, यसमा हामीले स्वीकार्नै पर्छ। फेरि हामीले के पनि गर्नुपर्छ भने बिचमा हाम्रो अन्तर्राष्ट्रिय पर्यटक नेपालमा आउने स्थिति चाहिँ लामो समयको युद्धका चपेटा, राजनीतिक अस्थिरताले रह्यो।
हजुर हजुर
र तपाईँले अघि भन्नुभयो डिस्कोहरू चाहिँ त्यो नेपालीलाई नै टार्गेट गरेर अथवा इन्डियन मार्केटलाई अलिक बढी टार्गेट गरेर पनि तीहरू चाहिँ स्थिति चाहिँ बने। अब त्यसलाई बिस्तारै विस्थापित गर्दै हामीले हाम्रो संस्कृतिलाई जोगाउनका लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई तपाईँ विभिन्न संस्था, टान भन्नुहोस्, हान भन्नुहोस्, नाटा भन्नुहोस्, यिनीहरूले विविध प्रोग्रामहरू तपाईँले देख्नुहुन्छ, भेट्नुहुन्छ। तपाईँ कतै जानुभयो होइन, मिडियाकर्मीको हिसाबले समाचार सङ्कलनका लागि भने म वर्षमा धेरै यस्ता प्रोग्रामहरू गरिरहेका छन्।
हजुर हजुर
तर पनि फेरि पनि मैले भन्छु, एउटा मान्छेलाई हुर्किन बढ्नका लागि अथवा उसको चेतना विकास हुनका लागि त टाइम लाग्छ। हामी चाहिँ अलिक छिटो हामीले अन्तर्राष्ट्रिय बजारलाई देखेका छौँ होइन, हामी अलि छिटो अरू मुलुकले विकास गरिदिएका कुरालाई पनि चुम्न र लिन छुन सक्ने स्थिति बनेको हुनाले पनि हामीले त्यतातिरको कुरालाई बुझेर पनि यो विश्लेषण गर्दैछौँ।
हजुर
तर हाम्रो चेतना अलिक पछि विकास भइरहेको हुनाले हामीले चाहिँ हाम्रा कुरालाई चाहिँ पस्कन नसकेको हो।
हजुर।
तर पछिल्ला अवधिमा चाहिँ हामीले धेरै ठाउँमा जाँदाखेरि चाहिँ गाउँघरमा तपाईँ पर्यटकको रूपमा जाँदा चाहिँ हाम्रै संस्कृति अथवा हाम्रै खाना होइन त्यो खुवाउने स्थिति चाहिँ बिस्तारै बन्दै गएको छ। यो टाइम चाहिँ लाग्छ। यतातिर सङ्घ संस्थाको ध्यान नगएको होइन, अलि बढी राज्यको चाहिँ मैले अगाडि पनि भने, फेरि हामी जोगिनका लागि हामीले राज्य संयन्त्रलाई दोष दिएको होइन, जे होस् गार्जेनसिपमा रहेको चाहिँ राज्यले बढी गर्नु पर्थ्यो भन्ने हाम्रो मान्यता हो।
होइन, यहाँ पर्यटन विज्ञ हुनुभएको भएर सरकारसँग अथवा सरकारका पदाधिकारीहरूसँग भेटघाटका क्रममा पनि यहाँले यो कुरा भन्न सक्नुहुन्छ भन्ने एउटा आशय पनि हो। अब अर्को प्रश्न चाहिँ मेरो के छ भन्दाखेरि पर्यटकहरू जब विमानस्थलमा ओर्लिन्छन् त्यहाँबाट हाम्रा विसङ्गतिहरू सुरु हुन थाल्छ कि ट्याक्सीले लुट मचाउनेदेखि अनि उनीहरू बस्ने सहज सुरक्षाका अरू यावत कुराहरू त्यसपछि जोडिन्छन्। अब हामीले नेपाल भ्रमण वर्ष भनेरै तोकिसकेपछि, भनिसकेपछि, घोषणा गरिसकेपछि चाहिँ हामी कुन रूपमा तयारी भइरहेका छौँ, हाम्रा पूर्वाधार कतिको विकास भइरहेका छन्, के भन्न चाहनुहुन्छ?
जस्तो 2020 भनिसकेपछि राज्यले त घोषणा गरिदिने हो होइन, त्यसपछि त्यसलाई कार्यान्वयनको दिशामा लाने हो र व्यवसायीले त्यसलाई सपोर्ट गर्ने कुरा हो।
हजुर।
राज्यले 20 लाख भन्नासाथ चाहिँ 20 लाख त्यत्तिकै आइदिने होइन, होइन?
हजुर
त्यसका चाहिँ पूर्वाधारहरू हजुरले भने झैँ नै निर्माण गर्नै पर्छ र राज्यले बजेटमा हामीले 2 वर्षको बजेट हामीले हेरिसकेका छौँ, पूर्वाधारका हिसाबले चाहिँ विभिन्न ढङ्गले आछ र स्थानीय निकायहरू हाम्रो अलि राज्य संयन्त्र अहिले नयाँ ढाँचामा चाहिँ आएको, संविधानले त्यो व्यवस्था गरेको हुनाले केही विवादहरू पनि, ट्याक्सका कुराहरू पनि हामीले देख्यौँ, होइन?
हजुर, होइन एकदम पोइन्ट। हजुर
केही त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा ऐन कानुनमा पनि देखियो। अब त्यो भनेर चाहिँ हामीले 2020 घोषणा नगर्ने भन्ने कुरा पनि आउँदैन।
हजुर,
त्यसैले यसको रिजल्ट चाहिँ कहिलेकाहीँ चाहिँ 2020 भन्नासाथ त्यो 2020मा नआए पनि 21मा चाहिँ त्यो रिजल्ट आयो भने त्यसलाई त पोजिटिभ ढङ्गले हामीले लिनुपर्छ, किनभने समाज त विकास क्रममै अगाडि जाने हो, त्यो अनुसार टुरिज्म पनि त्यसरी जाने हो।
पक्कै पनि। हजुर, अह,
त्यसैले मलाई लाग्छ इन्फ्रास्ट्रक्चरकै हिसाबले पनि बाटाघाटाहरू अहिले चिल्ला बन्दैछन्, होइन?
हजुर,
होटलहरू प्राइभेट सेक्टरका व्यवसायीहरूले होटलहरू निर्माण गरिरहनु भएको छ, सांस्कृतिक सम्पदा बनाउनका लागि जागरुकता सरकारले दिएको छ, होइन?
हजुर
विदेशी नियोगहरू, होइन, विभिन्न संस्थाहरूले पनि त्यसलाई चाहिँ घचघचाइरहेको हामीले देखिरहेछौँ।
हजुर
मिडियाकर्मीहरू हजुरहरू जस्ता मान्छेले पनि यो चाहिँ अलि ढिलो भयो कि, यसले चाहिँ पर्यटकलाई नकारात्मक असर जान्छ कि भन्ने कुराले जुन अगाडि बढिरहेको स्थिति छ र सबै क्षेत्र चाहिँ 2020 सफल पार्न अहिले हामी यहाँ बसेर जनताको बिचमा जे कुरा सुनाउन चाहिरहेछौँ यसले पनि 2020लाई चाहिँ एक स्टेप चाहिँ अगाडि लान्छ भन्ने चाहिँ मेरो मान्यता छ।
हजुर। अब सँगसँगै मलाई कमजोरीहरू चाहिँ के के देख्नु भएको छ सुनाइदिनुहोस् न। यो रिसर्चका क्रममा, घुमफिरका क्रममा, अब यहाँले नै भन्नुभयो टान हान नाटा यी सङ्घ संस्थाहरू विभिन्न मिलेर छलफल गरिरहँदा, अन्तर्क्रिया गरिरहँदा, जनताका बिचमा गइरहँदाखेरि ठ्याक्कै सरकारले यो यो गर्न सकेन भन्ने पोइन्टमा चाहिँ भनिदिनुहोस् न।
यो पोइन्टमा चाहिँ मैले हेर्नुहोस् अगाडि धेरै मिडियाहरूमा पनि भन्दै आएको, आज पनि यहाँ म तपाईँलाई भन्छु, हामीले हिजोदेखि सङ्घ संस्थाहरूले जुन इस्युहरूलाई चाहिँ उजागर गर्नुभयो, ऐन कानुनका संशोधनका कुराहरू भए, इन्फ्रास्ट्रक्चरका विकासका कुराहरू भए, होइन, अनि त्यसपछि समग्र सरकार र प्राइभेट सेक्टरसँगको कोअर्डिनेसनका कुराहरू भए, होइन, नियन्त्रित क्षेत्रका कुराहरू भए, उद्योगको रूपमा चाहिँ पर्यटन क्षेत्रलाई विकास गर्ने कुराहरू भए, होइन, यी कुराहरू चाहिँ अनि अन्तर्राष्ट्रिय प्रवर्धनमा यो वान डोर सिस्टमबाट जाने कुराहरू भए, पर्यटनलाई चाहिँ वान डोर सिस्टमबाट विभिन्न मन्त्रालयमा गएर झन्झटिलो तरिकाले चाहिँ व्यवसायीले काम गर्ने, पर्यटकले आफ्ना काम गर्ने स्थिति चाहिँ बन्ने कुराहरू जुन रहिरहेछन्, यो चाहिँ अलि ढिलो गतिमा हिजो जस्तो थियो त्योभन्दा एक स्टेप अगाडि बढे पनि त्यो छिटो गतिमा चाहिँ अगाडि गएका छैनन्।
हजुर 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 हजुर,
पुनर्निर्माणकै कुरा पनि अन्यलताले गर्दाखेरि चाहिँ तपाईँ हामीले देख्छौँ, होइन, यो चाहिँ अलिकति ढिलो भइरहेछ।
4-4 वर्ष भइसक्यो होइन?
यी यावत कुराहरू चाहिँ अलिकति कमजोरी पक्षहरू रहे र अलिकति हामी स्थिरता त सरकार त हामीले भन्यौँ, होइन, स्थिरताको ढङ्गले चाहिँ अलिकति मिडियाबाट अथवा बुद्धिजीवीहरूबाट, होइन, अन्तर्राष्ट्रिय क्षेत्रले पनि यो सरकारलाई चाहिँ अलिक स्थिरताको बाटोमा डोर्याउनु पर्नेमा कहिलेकाहीँ अलिक नकारात्मक कुरा गरिदिँदा अलिक अस्थिरता हो कि भन्ने कुरा पनि यसले त पर्यटनलाई त छुन्छ हेर्नुहोस्।
हजुर।
त्यो कारणले पनि यी चाहिँ कमजोरी र सरकारले पनि यतातिर चाहिँ अलि ध्यान दिन, अलि सकारात्मक कुरालाई अगाडि बढाउने कुरातिर अलि बढी होमवर्क गरेर सबैसँग छलफल गरेर अनि त्यसपछि गएर निचोडमा ऐन कानुनहरू बनाउने कुरातिर जाने कुरा चाहिँ अलि सरकारको तर्फबाट पनि कमी कमजोरीहरू चाहिँ हामीले देखेका छौँ।
अह, हजुर। अह, मुलुक सङ्घीय संरचनामा गइसकेपछि अहिले प्रदेश सरकार चाहिँ पर्यटन प्रवर्धनको लागि कुन रूपमा तयार भएको पाउनुभयो? मतलब उहाँहरू रेडी हुनुहुन्छ पर्यटक कि कुहिरेहरू आउँछन् अथवा गोरो छाला भएको मान्छे मात्र पर्यटक हुन् भन्ने एउटा भ्रम छ नि?
त्यो बिस्तारै मैले अगाडि पनि तपाईँलाई भने जुन इन्फ्रास्ट्रक्चरकै डिस्कोका कुरा बने, होमस्टेका कुरा बने भनेर भन्दाखेरि नै मैले अगाडि भनिसकेको छु।
हजुर
अहिले चाहिँ अब गोरा छाला मात्र होइन, नेपाली आन्तरिक पर्यटन पनि हो र छिमेकी मुलुकका अहिले बढी चाइनाबाट, इन्डियाबाट अलि पर्यटकहरू बढी आइरहेछन्।
हजुर
पहिला चाहिँ हामीले चाहिँ अलिक ब्रिटिसलाई, होइन, युरोपियन कन्ट्रीलाई, अमेरिकनहरूलाई मात्र पर्यटक भन्ने, गोरा छालाका फरेनरहरूलाई मात्र पर्यटक भन्ने स्थिति थियो भने त्यो होइन।
हजुर हजुर अह, हजुर।
हाम्रो मुलुकभन्दा बाहिर नजिकका मुलुकका पनि सबै पर्यटक हुन् र हाम्रा पनि एक ठाउँबाट अर्को ठाउँमा गएर एक रात बस्ने र केही खर्च गर्ने चाहिँ ती पर्यटक हुन् भन्ने ढङ्गले चाहिँ राज्यले स्थानीय निकायले लिएको स्थिति छ।
उहाँहरूको अहिलेको बुझाइ त यहाँले पक्कै टेन्टेटिभ, हजुर, यहाँले केही केही बुझाइहरू त पाइसक्नुभयो नि, यो रूपको उहाँहरूले बुझ्नु भएको छ भनेर, त्यो बुझाइ पर्याप्त छ त?
त्यो त मान्छेको जिन्दगी नै मान्छेले एकैचोटि बुझ्ने कुरा होइन र त उसको अपूर्ण नै हुन्छ। ऊ आफू जन्मेर मृत्युवरणसम्म उसले सबै कुरा त बुझ्या हुँदैन।
हजुर
त्यसैले यस्ता स्थानीय निकाय भन्नु अथवा सरकारले पनि यी सबै कुरा बुझेको यो पूर्णता छैन। पूर्णताको बाटोमा जानका लागि अध्ययन अनुसन्धानको अलिकति हाम्रो मुलुकमा कमी पनि छ। तपाईँले अगाडि पनि रिसर्चको पाटोले भन्नुभयो, म पनि एउटा पढे लेखेकै व्यवसायीको रूपमा व्यवसाय गरिरहेको हुनाले पनि रिसर्चको पाटोमा चाहिँ हामी अझै पनि कमी छौँ।
हजुर। अब एकचोटि अरू कुनै पनि पोजिसनमा आफू छैन भन्ने सम्झेर एउटा पर्यटक भएर घुम्दाखेरि के के समस्याहरू देख्नुहुन्छ, कमजोरीहरू, ल्याकिङ्सहरू के के देख्नुहुन्छ भनिदिनुहोस् न।
त्यो पहिला त हामीले देख्ने भनेको सिस्टमको समस्या छ।
एक नम्बरमा।
एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो भेहिकलहरूलाई चाहिँ हामीले जसरी हामीले भाडामा लिन्छौँ अथवा त्यसले चाहिँ हामीलाई जुन सुविधा दिनुपर्ने थियो त्यो दिन नसकिने, चाहे तपाईँ कहिलेकाहीँ बन्द हडतालका कुराले होस्, चाहे त्यो हामीले पे गरे अनुसारको सुविधा चाहिँ तपाईँ भन्नुहोस्, एसीका कुराहरू भए, लग्जरी गाडीका सुविधाका कुराहरू भए, ती कुराहरू एउटा नहुने भयो।
हजुर। हो। हजुर।
अर्को रोजे जस्तो होइन, सोचे जस्तो हामीले सिस्टममा जुन पे सिस्टमहरू भए होइन, आफू चाहिँ नठगिने मान्छेले त अहिलेको मान्छेले त मैले सिस्टमेटिक ढङ्गबाट काम होस् भन्ने चाहन्छ, बढी झन्झटिलो नहोस् भन्ने चाहन्छ।
सिस्टमेटिक वेबाट उनीहरू गर्न चाहन्छन्। हजुर। तर हामी त्यसमा छैन, दुईटा हो।
त्यो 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 स्थितिहरू चाहिँ बनिसकेको स्थिति छैन। अर्को कुरा चाहिँ के हो भने सेक्युरिटीका कुराहरू पनि धेरै ठाउँमा हाम्रो दूर दराज त्यहाँ सिसिटिभीका अन्य सुविधाहरू हामी भेट्दैनौँ।
हजुर।
त्यसैले हामी जहाँ भौगोलिक विकटताहरू छन् त्यहाँ हामी जान्छौँ, त्यहाँ जाँदाखेरि हामीले सेक्युरिटीको फिल गरिरहेको हुन्छौँ, सेक्युरिटी चाहिँ अलिक कम भएको हो कि होइन भन्ने कुराहरू हुन्छ।
हजुर।
अर्को कुरा ब्याङ्किङ सिस्टममा पनि अलिक दूर दराजमा जाँदाखेरि हामीले चाहिँ क्यासको सिस्टममा सहजता पाउँदैनौँ।
सहजता भएन।
त्यसै गरी खानेकुरा तपाईँले अगाडि भन्नुभयो, हामीले चाहिँ त्यहाँका लोकल प्रडक्टलाई नै प्रोत्साहित गरेर हामी त त्यो चाहन्छौँ।
हजुर।
घुम्न जाने मान्छेले त त्यहीँको कल्चर, त्यहीँको खाना त्यो चाहन्छ, अलि सफा सुग्घर चाहन्छ।
हजुर। हजुर।
अलि सफा सुग्घरहरू नभइरहेको हामी भेट्छौँ।
हार्दिकता चाहन्छ। हजुर।
हार्दिकता पनि हामी भन्छौँ, नेपालीहरू चाहिँ नमस्ते गर्छन् होइन, त्यो कारणले पर्यटक चाहिँ अलि बढी वेलकमले नै आउँछन् भनेर भनिन्छ। तर दूर दराजमा जाँदा भाषाका समस्याका कारणले होइन त्यो वेलकमिङमा हाम्रो समस्याहरू छ।
हजुर। हो।
र सबभन्दा बढी पछिल्लो अवधि त फेरि हामी तपाईँले अगाडि पनि भन्यौँ, यो इन्टरनेसनल कम्पनीहरूले प्रडक्ट गरेका सामान, प्लास्टिकका सामानले फोहोर मैलाहरू मन्दिरमा जानुहोस् अथवा कुनै घुम्ने ठाउँमा जानुहोस्, त्यो कुराहरू चाहिँ हामीले अप्ठ्यारो हामीले पनि महसुस गरिरहेछौँ।
हो।
हामी एउटा पर्यटक भएर भन्ने त्यो विदेशीले पनि त्यो त गर्ने नै भयो।
हजुर।
यी यावत कुराहरू। अब अर्को इन्फ्रास्ट्रक्चरमा अलिक बाटाहरू चाहिँ धुलाम्य बाटाहरू बढी छन् होइन, बढी पिच भएको बाटाहरू सरर जान पाउने स्थितिहरू छैन।
हो। हो।
अनि त्यसपछि गएर फ्लाइटमा पनि अलिकति महँगो छ, अन्य मुलुकहरूमा जाँदाखेरि हाम्रा डोमेस्टिक फ्लाइटहरू पनि महँगा छन् होइन। यी यावत समस्याहरू चाहिँ हामीले अहिले एउटा पर्यटकको रूपमा जाँदा चाहिँ हामी भेट्छौँ।
हजुर। जस्तो केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अन्तर्वार्ताको क्रममा चाहिँ सगरमाथामा अत्याधिक ट्राफिक भएको कारणले पनि आरोहीहरूले ज्यान गुमाउनु परेको प्रसङ्ग उठेको थियो। यो विश्व सामु एउटा लज्जाको विषय पनि हो नेपालको, होइन? तर हाम्रो गल्ती त हो नि, सगरमाथा हामी विश्वलाई सगरमाथाको देश भनेर चिनाएर त्यही सगरमाथामा चाहिँ लुट्ने एउटा भाँडो बनाउनु त गलत थियो नि। के छ यहाँको मत यो विषयमा?
अब यसमा चाहिँ मेरो कुरा के छ भने अलिकति त्यो मिडियाका साथीहरूले पनि सही ढङ्गले चाहिँ अलिक कुरा बुझ्नु भएन भन्ने मेरो बुझाइ छ। मैले यसमा चाहिँ मिडियाका साथीहरूलाई बढी दोष दिन खोजेको चाहिँ होइन। सिस्टम त छैन नि त हाम्रो मुलुकमा, यो त हामी सबैले स्वीकारेका छौँ नि त।
होइन, सिस्टम छैन हजुर, होइन त्यो जे
अब स्वीकारिरहेछौँ भने यहाँ त वेदर फरकास्टिङका ऊहरू छैनन् अहिले पनि।
हजुर।
अनि विगतमा पनि एभेलेन्जाहरूले चाहिँ मानवहरूको नाश भइरहेको, पर्यटकहरूको होइन मृत्युवरण भइरहेको हामीले भेटेका छौँ भन्दा अब तपाईँ 81 त्यो हिमालमा त त्यो कुनै टोकन सिस्टम पनि हुने भएन।
हजुर। जस्तो त्यो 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 होइन, त्यो रिपोर्टमा के भनिएको थियो भने जति दिनभित्र जतिजना पर्यटक पुग्नुपर्ने हो त्यसको तेब्बर पुग्यो, त्यस कारणले पनि होल्ड गर्नुपर्दा आरोहण गर्न गइसकेको मान्छे चुचुरो हेरेर फर्किने कुरा त भएन, पक्कै त्यहाँ पुगेर फर्कन्छ, उसको धेरै खर्च पनि भएको हुन्छ। त्यसमाथि अझ केसम्म भएछ भने पैसा लिइसकेर उसलाई चुचुरोसम्म पुर्याउन पनि सहयोग नगरेको सम्मका गुनासोहरू पनि रेकर्ड भएको रहेछ।
त्यो त अब थोरै त कमजोरी मानवबाटै हुने हो, थोरै कमजोरीहरू भयो होलान्, म भएन भनेर भन्दिनँ।
त्यही त, यो कारणले त गलत मेसेज त जान्छ नि, होइन?
तर तपाईँलाई म के भन्छु भने जान्छ, गलत म्यासेज त कमजोरी भएपछि जान्छ नै, त्यो जाँदैन भन्ने होइन, त्यसलाई रोक्न पनि सकिन्न। आजको खुल्ला समाजमा रोक्नुपर्छ भन्ने पनि मेरो मान्यता होइन। तैपनि के हो भने विगतमा धेरैचोटि हामीले सगरमाथा आरोहण गर्दाखेरि पनि हामीले देखेका छौँ, वेदर फरकास्टिङका कारणले गर्दाखेरि चाहिँ पर्यटकहरू चाहिँ टाइममा चाहिँ उक्लिने, जब एउटा टाइममा तयारी भएको हुन्छ उहाँहरूलाई चाहिँ ल अगाडि बढ्नुहोस् भनेर नभनिदिँदाखेरि चाहिँ अनि वेदरले तुरुन्तै चाहिँ ऊ चाहिँ सगरमाथा चढ्न नसक्ने स्थितिहरू बनिरहेको। अनि त्यसपछि एभेलान्जाहरूले चाहिँ होइन मैले अगाडि पनि भने मृत्युवरण बन्न रहिरहेको। अनि हाम्रो त्यो हिमालमा एउटा सिस्टमेटिक पनि हो, तपाईँले अगाडि भने चाहिँ अलिक बढी सिस्टमेटिक नबनिरहेको हुनाले एकैचोटि मान्छे गएर त्यहाँ अब कसले लाइन राखिदिने होइन, अनि डोरी चढेर अब चाहिँ उक्लिनु पऱ्यो भन्ने भइसकेपछि त आलो पालो सिस्टममा जानुपर्ने जुन स्थिति थियो, त्यहाँ गएका गाइडहरूले जुन व्यवस्थित गर्नुपर्ने थियो त्यो नगरिदिने र त्यो यस्तो होला भन्ने अग्रिम जानकारी अथवा अग्रिम तयारी नहुँदाखेरि केही कमी कमजोरी चाहिँ पक्कै भएको हो।
हजुर। हजुर।
तर के भने एउटा टाइममा सगरमाथा चढ्ने हो, त्यो चढ्नै पर्थ्यो, उहाँहरू चढ्नुभयो, त्यतातिर त्यो चाहिँ लाइन बसेर अथवा एकैचोटि चढ्दाखेरि चाहिँ मृत्युवरण भएको भन्ने कुरा चाहिँ होइन। मात्र कुरा के भने व्यवस्थित भएन, लाइनबद्ध ढङ्गले जानु पर्थ्यो होला, 1 2 3 भनेर को छिटो पुग्ने भनेर सगरमाथाको ठाउँमा पनि अलिक दौडिने स्थिति, छिटो अगाडि बढेर म चाहिँ सगरमाथा चढेर छिटो ओर्लिहाल्छु, भोलि भने वेदर के हुने हो के हुने हो भन्ने जुन त्यो फिलिङले, त्यो साइकोलोजीले गर्दाखेरि चाहिँ हतारमा पर्यटकहरू र अथवा पर्यटकलाई अगाडि बढाउने जुन गाइडहरू हुनुहुन्छ उहाँहरूले त्यो जाँदाखेरि अलि अव्यवस्थित भएको हो।
हजुर।
तर यसको मतलब चाहिँ के भने एकदम
त्यसो होला र? त्यसो त होइन जस्तो लाग्छ मलाई, किनभने अगाडि के रिपोर्ट आएको थियो भने यो वर्ष चाहिँ जुन सगरमाथा आरोहण गर्नको लागि भनेर तोकिएको समय थियो त्यो असाध्यै राम्रो समय थियो, हावापानीको हिसाबले पनि त्यो साह्रै राम्रो समय थियो, त्यसकारण पर्यटकहरू धेरै आए, आरोहीहरूको सङ्ख्या बढ्यो भन्ने कुरा आएको थियो। समस्या कहाँनिर आएको भने जब बेस क्याम्पबाट माथि उक्ले त्यो बिचमा आएको समस्याको कुरा गरेको मैले यहाँलाई।
मैले पनि तपाईँलाई त्यही भन्दैछु, जस्तो कि यो चाहिँ होइन, यसमा चाहिँ मरेको, त्यसरी मरेको मैले भनेको छैन, मात्र भनेको मैले के भने त्यसरी मरे भन्न खोजियो, तर त्यो होइन भन्न खोजेको मैले मात्र के भने भिडभाड भयो भन्ने कुरालाई मात्र तपाईँलाई अलिकति क्लियरेन्स दिन खोजेको।
त्यसरी तछाड मछाड गरेर दौडिँदा चाहिँ मरेका होइनन्।
अगाडि नै अहिलेको साल चाहिँ यति बेला चाहिँ वेदर ऊ छ भन्ने आधारमा पर्यटक त आउँदै आउँदैनन्, हेर्नुहोस् त्यो त हुनै सक्दैन, किनकि कतिौँ वर्षको योजना बनाएर करोडौँको सङ्ख्यामा हो।
हजुर। होइन होइन, बेस क्याम्पमै गइसकेको समयमा भनेको थियो।
मैले पनि त्यही कुरालाई अलिकति क्लियरेन्स गर्दैछु।
हजुर।
बेस क्याम्पमा गइसकेपछि अब वेदर राम्रो छ, तपाईँहरू चाहिँ ल अब चढ्नुहोस्, जबकि त्यहाँ त डोरी राखेर अब तयारी भएपछि नै चढ्ने हो, त्यत्तिकै त चढ्न सक्दैन।
हजुर। हजुर।
त्यो तयारी गरिसकेपछि सबै पर्यटकहरू त त्यहाँ पुगिसक्नु भएको थियो त्यो टाइममा सगरमाथा चढ्नका लागि, किनभने त्यहाँ हेर्नका लागि मात्र त जानुभएको थिएन।
अह। हजुर। हजुर।
अनि जाँदाखेरि चाहिँ ल तयारी भयो भनेपछि त्यहाँ त कुनै सिस्टम त छैन। अनि भएपछि विगतका घटनालाई सम्झेर पर्यटकहरूले चाहिँ फेरि चढ्न नपाइदेला, वेदर बिग्रेला भन्ने आधारमा हाम्रो नेपालीको त लाइन बस्ने पनि चलन छैन नि त,
हजुर। हजुर। एउटा प्रश्न सोध्छु, यहाँलाई एउटा प्रश्न सोध्छु, नढाँटिकन भनिदिनु होला है। यो घटनापछि निजी क्षेत्रलाई सरकारले वार्ताको लागि, छलफलको लागि बोलायो?
त्यो त छैन। खै मलाई चाहिँ थाहा छैन। अब म सङ्घ संस्थाको अहिले अध्यक्ष होइन कुनै पनि ठाउँको।
हजुर। तपाईँ पर्यटन विज्ञ हो नि, तपाईँलाई
अब यदि एउटा प्राइभेट सेक्टरमा र म निवर्तमान टानको अध्यक्षको नाताले यो कुरा मैले अहिलेसम्म मिडियामा आए अनुसार अन्य ठाउँबाट चाहिँ यो घटनाको बारेमा चाहिँ यो चाहिँ मैले चाहिँ यो चाहिँ सुनेको छैन।
त्यत्रो ठुलो घटना भइसकेपछि अन्तर्राष्ट्रिय समाजले दुनियाँले निहालिसकेपछि पनि सरकारले यो विषयमा त यहाँहरूलाई बोलाएर छलफल गरेर कहाँनिर कमजोरी भएको भनेर त्यो पत्ता लगाएर अर्को वर्ष सुधार गर्न पनि प्रयत्न गर्दैन भनेपछि हामी काममा त चुक्न त चुक्ने नै हो।
पक्कै यो भएको छैन भने यो कमजोरी नै हो, तर मलाई लाग्दैन अहिले बोलाएर अनि त्यसपछि बोलायो अथवा बोलाएको छैन भन्ने चाहिँ म पनि कन्फ्युजन, किन मलाई पनि थाहा छैन।
अहिलेकै यसो सिनारियो हेर्दाखेरि हामीले 20 लाख पर्यटक भित्राउने भनिरहेका छौँ, कति पर्यटकहरू आउलान् केही अनुमान गर्न सकिएला? यहाँको यो लामो अनुभव पनि छ नि, त्यही कारणले।
अब मलाई के लाग्छ भने अब अहिले 2020का संयोजकले बोलेका पनि मैले दुई चार ठाउँमा देखेँ, म उहाँहरूका प्रोग्रामहरूमा पनि गएँ।
हजुर, यो द्वन्द्वकालको 10 वर्षपछि अनि यो अलि अस्थिर किसिमको राजनीति पनि भयो, अनि बिचमा भूकम्प पनि गयो। अहिले त हामी राम्रो समयमा छौँ भनेको हिसाबले पनि केही आकलन गर्न सकिएला?
अब 16-17 लाख पर्यटक चाहिँ आउँछन् भन्ने म चाहिँ अनुमान गर्न सक्छु।
हजुर।
अब ठ्याक्कै डेटमा 20 भनेको 21 सम्ममा चाहिँ 20 लाख पुग्छ भन्ने मेरो चाहिँ बुझाइ छ। र फेरि मैले एउटा तपाईँलाई भन्नै पर्छ, एउटा मिडियाका सामु हामी जतिको मान्छेले नेपालमा अघि जसरी पर्यटक हिमाल जस्तो ठाउँमा पनि भिडभाड भयो, कुनै सिस्टमेटिक भएन भने जस्तो हाम्रो यहाँ तथ्याङ्क राख्ने र रिसर्चको कुनै ऊ छैन।
हजुर।
पर्यटक कति आइरहेछन् कति गइरहेछन् भन्ने तथ्याङ्क पनि सही छैन।
हजुर।
त्यसैले हिजोको तथ्याङ्क पनि सही छैन र अझै पनि अलि व्यवस्थित नभएले 20 लाख 20 लाख पर्यटक पुगे पनि हामी 18 लाख भन्छौँ, अनि हामी 18 लाख पुगे पनि 20 लाख भन्छौँ।
त्यस्तो चाहिँ किन
यो तथ्याङ्क चाहिँ छैन, किनभने तथ्याङ्क राख्ने सिस्टमेटिक ठाउँ अथवा जहाँ चाहिँ तथ्याङ्क चाहिँ अलिक व्यवस्थित गरिन्छ र त्यो व्यवस्थित ढङ्गले चाहिँ त्यो चाहिँ गोलमटोल ढङ्गले जुन प्रस्तुत नगर्ने र चेक एन्ड ब्यालेन्समा रहने सिस्टम चाहिँ अझै पनि विकास भएको छैन भन्ने मेरो बुझाइ हो।
हजुर। हजुर। हजुर।
त्यही बुझाइका आधारमा चाहिँ म त्यो भन्छु र 20 लाख पर्यटक भन्नु चाहिँ 20 लाख पुर्याउनु हो भन्ने मेरो चाहिँ बुझाइ छैन, होइन?
त्यो बाटोमा जानु हो भन्ने अर्थ भयो।
त्यो बाटोमा जानुपर्छ भन्ने मान्यता हो।
हजुर।
सरकारले जे भनेको छ त्यो ठिक छ, त्यतातिर जान्छ पनि, तर हामी सङ्ख्याका आधारमा 20 लाख पर्यटक भनेको छ, 20 लाख पुग्दै पुग्दैन भनेर हाँसी मजाकमा उडाउने स्थिति चाहिँ होइन।
हजुर। हजुर। हजुर।
20 लाख पुग्न पनि सक्छ, तर 20 लाख पुग्ने स्थिति चाहिँ अहिलेको वातावरणले चाहिँ देखिया छैन।
अन्तिममा हाम्रो खास कुरा मार्फत के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अझै पनि नेपाल सरकारलाई अब हामी प्राइभेट सेक्टर, मिडियाकर्मी सबै साथीभाइ सबैलाई म के भन्छु भने हामी अलिक बढी सकारात्मक पाटोमा गएनौँ। हाम्रो मुलुक चाहिँ हरेक कुरालाई हामी नेगेटिभ धारणाका आधारमा हामी हेर्ने, अलि हामी रिसर्च ओरिएन्टेड भएनौँ।
हजुर। हजुर।
त्यो कारणले गर्दा चाहिँ सरकारलाई पनि अस्थिरताको बाटोतिर धकेल्याउने अथवा हरेक व्यक्तिलाई चाहिँ हामी नेगेटिभ पाटोतिर चाहिँ हामी जाने र हामी आफै पनि नेगेटिभ पाटोबाट पहिला सोच्न सुरु गर्ने, पोजिटिभ पाटोबाट होइन।
हजुर।
त्यो गर्नाले चाहिँ मुलुकको विकास भएन, पर्यटनको पनि विकास भएन। त्यसैले अलि बढी सकारात्मक पाटोबाट सोचौँ, अलि बढी धैर्यता गरौँ। हामीमा अलि अधैर्यता पनि, तुरुन्तै प्रतिफल पाइने, म यो उमेरसम्म आउँदा मैले कति आरोह अवरोह पार गरेँ होला भन्ने कुरा चाहिँ मैले तपाईँले तपाईँको ठाउँबाट त्यो नसोच्ने र तुरुन्तै रिजल्ट खोज्ने जुन स्थिति बनेको छ त्यो एउटा सिस्टम विकास नभएर पनि होला, होइन?
पक्कै पनि। हो।
राज्य भर्खर राज्यको रूपमा अलि बिस्तारै विकास हुँदैछ, हाम्रा सङ्घीय संरचनाले पनि त्यो विकास गरेको छ। अनि त्यसपछि पढाइका अध्ययनका अनुसन्धानका हिसाबले पनि अलि हामी पछि रह्यौँ, त्यो ढङ्गले चाहिँ त्यो भएको छ।
हजुर।
र अब चाहिँ हामी हरेक नागरिकले चाहिँ सकारात्मक पाटोबाट सोचौँ र मैले गर्नुपर्छ, मैले चाहिँ अरूलाई दोष दिनुभन्दा पनि म कति जिम्मेवार छु, मेरो ठाउँबाट मैले कति काम गरिरहेको छु भन्ने चाहिँ त्यो परिवारबाटै आफैबाटै त्यो सोचेर चाहिँ हामी अगाडि बढौँ भन्ने कुरा चाहिँ सुझाव दिन चाहन्छु।
हुन्छ, यो सान्दर्भिक अनि महत्त्वपूर्ण मतको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र लोकपथ मिडिया परिवार सम्पूर्णलाई मेरो कुरा चाहिँ नेपाली जनता व्यवसायी माझमा चाहिँ पुर्याउनका लागि मलाई यहाँ आमन्त्रण गर्नुभयो, म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले 2020मा हामी कति पर्यटक भित्राउन सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर Trekking Agencies Association of Nepal टानका पूर्व अध्यक्ष, पर्यटनविद, पर्यटन व्यवसायी चन्द्र रिजालसँग खास कुरा गर्यौं। आजको खास कुरा तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा तत्कालै लेख्न सक्नुहुन्छ। लोकपथ टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।